म नामै भन्न सक्छु, देवी तिमिल्सिना के अरे सत्तापक्षको मान्यज्यू, तपाईँ अभ्यास नहेरिसक्नु भएको छ। तपाईँ त्यो कुनै किसिमले चाहिँ पार्टीलाई आँच आउने अथवा रहनु जसरी हामीले विरोध गर्छौँ तर विरोधका कुनै पनि मायने यति भन्दै म।
नेता उपनेताले पनि आफ्नो महत्त्वपूर्ण मन्तव्य।
फेयर गराउन हामी बाध्य बनाउँछौँ। संसद पनि फेयरली चलाउनुपर्छ। कसैले धम्काएर नियमावली आकर्षित हुन्छ, वा संसदीय भाषा नियमावली आकर्षित हुन्छ, कानुन आकर्षित हुन्छ कि हुँदैन, नियमावली आकर्षित हुन्छ कि हुँदैन, कहाँ कहाँ चाहिँ नियमावली आकर्षित हुन्छ। त्यसो भएर धम्की दिने जमाना थियो होला, अब धम्की नदिए हुन्छ। नाङ्लो ठटाएर हात्ती तर्साउनु पर्दैन। निकाल्छु भन्नेहरूलाई, कारवाही गर्छु भन्नेहरूलाई, नियमावली आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु। आवेश।